नमस्कार सबैजनालाई। यो भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट भिडियो रहेको छ। भिडियो के रहेको छ भन्दाखेरि खुसी हुने सबभन्दा बेस्ट तरिका के हो त, हैन? अब यसमा चाहिँ भिडियो युट्युबमा धेरै थुप्रै तरिकाहरू, थुप्रै टिप्स ट्रिक्सहरू हुन्छ, तर त्यतातिर म जान चाहदिनँ। खुसी हुने, अहिलेको अहिले खुसी हुने तरिका चाहिँ फिल ग्रेटिच्युड। अब ग्रेटिच्युड एउटा मात्रै यो तरिका छ कि यसको मार्फत तपाईँले खुसी महसुस गर्न सक्नुहुन्छ के। अब यो चाहिँ कस्तो भन्दाखेरि तपाईसँग के कुरा छ त्यसप्रति आभार प्रकट गर्नु, भगवानलाई धन्यवाद दिनु, त्यसलाई तपाईँले मान्नु, हैन? जे छ त्यसलाई तपाईँले भ्यालु दिनु भएन भने त्यो भएको कुरा पनि तपाईँबाट खोसिन्छ अथवा हराउँदै जान्छ, बिलाउँदै जान्छ। त्यो भएर यो एउटा युनिभर्सल रुल हो कि जुन व्यक्तिले जसको लागि जति धेरै कृतज्ञ छ उसलाई अझ धेरै बढी दिइन्छ र जो व्यक्ति कृतज्ञ छैन उसबाट भएको कुरा पनि खोसिन्छ के। अब यो तपाईँलाई सामान्य झट्ट सामान्य लाग्न सक्छ होला, यस्तो हुन्छ र स्योर यस्तै हुन्छ के। अब यसको पछाडि यो कारण सुन्नुहोस् के हुन्छ भन्दाखेरि, ल तपाईँले थोरै कुरा केही दिएको छ, हैन? तपाईँलाई अब अझै धेरै कुरा चाहना छ भने त्यो चाहना राखेर मात्रै हुँदैन कि भएको कुराप्रति तपाईँ एकदम कृतज्ञ महसुस गर्नु पर्यो। Thank you so much भगवान, मलाई यति कुरा दिनुभएको। अझै त के भनौँ भने नि, तपाईँले कृतज्ञ हुने कारण यदि भेटिराख्नु भएको छैन भने नि तपाईँ यस्तो नेगेटिभ इनर्जीमा हुनुहुन्छ, यस्तो तपाईँको मन धेरै नेगेटिभिटी छ क्या तपाईँको मनभित्र। म तपाईँलाई अहिले क्लियर गरौँ, तपाईँकोलाई म अलिकति प्रश्न पार्छु, के कुरामा कृतज्ञ हुन सक्नुहुन्छ, के कुरामा भगवान्लाई धन्यवाद दिन सक्नुहुन्छ, अथवा तपाईँको लागि सबभन्दा पहिलो कुरा यो भिडियो हेरिराख्नु भएको छ, तपाईँको आँखा नभए, अब आँखा नभएर इमेजिन गर्नु त कति गाह्रो हुन्थ्यो होला। कानले सुनिराख्नु भएको छ, फेस अनुहार छ, कपाल छ, दिमाग छ, तपाईँको शरीर छ, स्वास्थ्य शरीर छ, मुटु, किडनी, कलेजो, हैन, फोक्सो, हरेक कुराहरू काम गरिराखेको छ। त्योभन्दा अगाडि, त्योभन्दा बढी चाहिँ तपाईँले श्वास लिइराख्नु भएको छ। यो ठुलो कुरो होइन र? खुसी हुनुको लागि अरू के चाहिन्छ त? भगवान्ले हामीले खुसी हुनुको लागि हाम्रै शरीरभित्र धेरै कुरा दिनुभएको छ, त्यो कुरालाई हामीले फिल गर्नु पर्यो, महसुस गर्नु पर्यो र खुसी महसुस गर्नु पर्यो। खुसी भनेको बाहिरको कुरामा पाएर खुसी भयो भइँदैन, होइँदैन पनि। यदि बाहिरको कुरा केही प्राप्त गरेर, म पैसा कमाएर, म जागिर गरेर अथवा म यो कुरा गरेर तपाईँ यदि खुसी हुन्छु भन्ने चाहना राख्नु भएको छ भने नि त्यो चाहिँ गलत एप्रोच हो कि खुसी हुने। अथवा कसैले केही भनिदियो तपाईँ दुखी हुनुभयो भने त्यो गलत एप्रोच हो कि। तपाईँको मर्जीको बिना, तपाईँको इच्छाको बिना कसैको क्षमता नै छैन कि तपाईँले दुखी महसुस गराउन सकोस् के। त्यो व्यक्तिको अथवा कुनै व्यक्तिले केही कुरा भन्यो, त्यसको भनाइ भन्नेसम्म मात्रै उसको अधिकार हुन्छ। तपाईँले त्यो कुरालाई कसरी लिनुहुन्छ, माइन्डमा कसरी खेलाउनुहुन्छ, त्यो कुरालाई कुन हिसाबले लिनुहुन्छ, पोजिटिभ हिसाबले लिनुहुन्छ कि नेगेटिभ हिसाबले लिनुहुन्छ, त्यो अनुसारले तपाईँ खुसी हुने वा नहुने त्यो फरक पर्छ के। त्यो भएर सधैँ सकारात्मक भइराख्नुहोस् र खुसी हुनको लागि एउटा मात्रै तरिका छ कि फिल ग्रेटिच्युड। तपाईँको घर होला, कतिजनाको त घर पनि छैन, परिवार होला, परिवारको सदस्यहरू हुनुहुन्छ होला, कतिजनाको परिवारहरू पनि हुँदैन। यस्तो राम्रो शरीर पाएका छौँ, हरेक कुरा स्वस्थ छौँ, अथवा कुनै सानोतिनो समस्या भए पनि त्योभन्दा ठुलो ठुलो समस्या कतिजना व्यक्तिहरूलाई छ। हामी त अब धेरै राम्रो छ नि त त्योभन्दा। त्यो भएर अहिले तुरन्तको तुरन्त हामी आफूले फिल गर्नुपर्छ खुसीको, ह्याप्पिनेसको। म एकदम धनी रहेछु, भगवान्ले धेरै कुरा दिनुभएको छ, हैन? हुनसक्छ तपाईँको लागि केही कुराको अभाव होला, तर अभाव चाहिँ महसुस गर्नु भएन के। तपाईँ अभाव बारम्बार मसँग यो छैन, मसँग त्यो छैन, म त गरिब मान्छे, म त यस्तो उस्तो मान्छे भन्नुभयो भने नि तपाईँको सबकन्सियस माइन्डले सबै कुरा सुनिरहेछ, छैन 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 मात्रै भन्छ यो मान्छेलाई भने त छैन, ठिकै छ त, किन दिनु पर्यो उसलाई, हैन भन्ने सोच्छ के। त्यो भएर मसँग छ, मसँग धेरै कुरा छ, मलाई अझै चाहिएको छ, धेरै कुरा छ, भएको कुरालाई तपाईँले त्यो गरेर, हैन, thank you भनेर अथवा त्यसपछि आभार प्रकट गरेर त्यसपछि राम्रो फिल गरेर राम्रो महसुस गरेर अझै कुरा केही माग्नुभयो भने तपाईँले पाउने सम्भावना धेरै हुन्छ, हैन? अब त्यही हो, अहिले भएको कुरा हरेक कुरामा तपाईँले याद गर्नु न। अब स्वास्थ्यको कुरा मैले इक्जाम्पलको लागि भने, तपाईँसँग केही न केही यस्तो कुरा छ कि त्यो पनि धेरैजसो व्यक्तिहरूसँग छैन के, त्यसको लागि खुसी नहुने त, खुसी नहुने, दुखी हुने। यदि तपाईँ दुखी भएरै बाँच्न मर्न तयार हुनुहुन्छ, बाँचेर मर्न तयार हुनुहुन्छ भने कसैको केही भनाइ लाग्दैन क्या। तर तपाईँले आजदेखि एउटा प्रतिज्ञा गर्नुहोस् कि म हरेकचोटि दिनभरिमा 5 चोटि 10 चोटि महसुस गर्छु म कुन मुडमा छु। कुनै कुराले दुखी दिइराखेको छ भने सम्झिहाल्ने के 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 कुरा मसँग खुसी हुने कुरा छ त्यो सम्झेर अनि आफूले खुसी महसुस गर्नुपर्छ के। अनि खुसी भनेको एउटा हाम्रो ब्रेनको केमिकल, त्यो केमिकलको त्यो मात्रै हो, इम्ब्यालेन्स मात्रै हो। दुखी भएको बेला त्यो भनिन्छ नि, मतलब हाम्रो दिमागले काम गर्दैन अथवा रिस उठेको बेला अथवा कसैप्रति ईर्ष्या गर्नुभयो, जेलसी गर्नुभयो भने नि त्यो बेला हाम्रो दिमागले काम गर्दैन। किन भन्दाखेरि त्यो हाम्रो ब्लक गरिदिन्छ कि न्युरोनहरूको बिचमा ट्रान्समिसन गर्नको लागि, त्यो सञ्चार प्रवाह गर्नको लागि रोकिदिन्छ कि। अनि ह्याप्पी भएको बेला त्यो जुटिन्छ, त्यो सिनेप्टिक ग्याप हुन्छ, दुईवटा न्युरोनको बिचमा एउटा ग्याप हुन्छ। खुसी भएको बेला खुसीको हर्मोनहरू निस्किन्छ र त्यसलाई पुरा गरेर र राम्रो प्रवाह गर्छ कि तपाईँको शरीरभरि। तपाईँ मनबाटै खुसी हुनुभयो भने तपाईँको हरेक सेल खुसी हुन्छ कि। त्यो भएर दुखी, एङ्गर, कसैप्रति जेलसी, कसैप्रति ईर्ष्या नगरिकन आफूसँग भएको कुराप्रति तपाईँले ग्रेटिच्युड फिल गर्नुहोस्, आभार प्रकट गर्नुहोस्, आफूलाई एकदम गर्वको महसुस गर्नुहोस्, धन्यवाद दिनुहोस्। अथवा कसैले केही गर्यो बापत त्यसले धन्यवाद दिनुभयो भने तपाईँ अरूको लागि होइन, आफ्नो लागि नै राम्रो बनाइराख्नु भएको छ, आफ्नो फ्युचरलाई राम्रो बनाइरहेको अझै धेरै पाउनुहुन्छ। ट्राई गरेर हेर्नुहोस्, एक दिन होइन, दुई दिन होइन, लगातार कम्तीमा 21 दिन, 21 डेज गर्नुभयो भने पक्कै पनि म एकदम ग्यारेन्टीको साथ तपाईँले भन्न सक्छु कि तपाईँले धेरै कुरा प्राप्त गर्नुहुन्छ, भएको कुराभन्दा धेरै कुरा प्राप्त गर्नुहुन्छ। मैले यो कुरा प्राप्त पनि गरेको छु, म आफ्नो जीवनमा लागू पनि गरिराखेको हुन्छु। त्यो भएर म यत्तिकै भनेको होइन, यो भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। भिडियो यहाँसम्म हेर्दै हुनुहुन्छ भने तपाईँको लाइफमा धेरै ठुलो केही कुरा गर्ने लक्ष्य छ, त्यो भएर त्यो लक्ष्य अवश्य नै पुरा गर्नुहुन्छ। यस्तै खालको भिडियो हेरिराख्नको लागि मेरो च्यानलसँग जोडिनु होला। हस्, धन्यवाद, नमस्कार। च्यानल सब्सक्राइब गरिदिनु होला, भिडियो लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। हस्।